नमस्कार, म कर्ण राउत। म आज भिडियो बनाउँदैछु। रा स्व पा सभापतिले आज संसदमा सम्बोधन गर्दा उहाँले चाहिँ 1100 जना जो पोलिटिकल एपोइन्टमेन्ट छ, राजनीतिक नियुक्ति भएका उहाँहरूलाई फेरि चाहिँ तपाईँले राजीनामा दिएर बाटो सहज गरिदिनु होला भनेर फेरि रिक्वेस्ट गर्नुभएको रहेछ आज। त्यसको बारेमा बनाउँदैछु। योभन्दा पहिलाको मैले भिडियोमा पनि त्यसको बारेमा अलिकति समेटेको थिएँ र यो मलाई चाहिँ यो 64 सालको माओवादीको चुनाव पछाडि त्यो याद आउँछ। त्यति बेला चाहिँ संविधान बनाउनको लागि एउटा अहिलेको जस्तो रा स्व पा जस्तो ठुलो एउटा चाहिँ त्यति ठुलो एउटा म्यासिभ उता थिएन, मत त थिएन, तर पनि सबभन्दा ठुलो पार्टी बनाएर जनताले पठाइदिएको थिए। त्यति बेला चाहिँ एउटा जुन मिसनका लागि म्यान्डेटका लागि आएको त्यतातिर लाग्नुभन्दा यो चाहिँ कटवाल एउटा सेना हटाउनतिर लाग्यो। अनि उसको 2-3 महिना मात्रै बाँकी थियो। अनि त्यसपछि गएर चाहिँ अब प्रधानमन्त्री को हुने अनि त्यसपछि राष्ट्रपति को हुने भन्नेतिरै यिनीहरूको चाहिँ त्यसमै समय बिताए। अनि 2 वर्ष काल 2 वर्ष चाहिँ यसरी लड्दा लड्दै गयो। अनि अर्को पटक भएको निर्वाचनमा त तेस्रोमा भएर आएको थियो। भन्नुको मतलब के हो भने तपाईँहरूलाई जनताले अहिले एउटा ठुलो धेरै म्यासिभ चाहिँ मत दिएर पठाएको छ। त्यसो हुनाले तपाईँहरूले अहिले चाहिँ यो 1100 जना संवैधानिक जो नियुक्ति भएका चाहिँ यो कर्मचारीहरू छन्, यिनीहरूसँग अहिले सुरुमै चाहिँ यिनीहरूलाई टेस्ट नगरी नै चाहिँ यिनीहरूसँग चाहिँ यिनीहरूलाई चाहिँ हटाउन खोज्नुभन्दा तपाईँ चाहिँ सरकारले चाहिँ यो सरकारले गर्न खोजेको काम, सरकारले यिनीहरूलाई दिनु खोजेको काम चाहिँ सुरु गरिहाल्ने र जसले चाहिँ सरकारको स्पिड अनुसार काम गर्न सक्दैन अथवा काम गर्न चाहँदैन अथवा काम गर्दैन, त्यति बेला तपाईँहरूले चाहिँ तपाईँसँग भ्यालिड रिजन हुन्छ तपाईँलाई किन चाहिँ नहटाउने भनेर त्यतिखेर चाहिँ। र त्यतिखेर जनताले पनि हेरेका हुन्छन् कि यहाँ सरकारलाई सहयोग भएन र यसलाई हटाउनै पर्छ भनेर चाहिँ एउटा जनसमर्थन पनि प्राप्त हुन्छ। तर अहिले सुरुमै तपाईँहरूले हटाउन थाल्नुभयो भने चाहिँ अदालतले फेरि उनीहरूलाई चाहिँ तपाईँको इन्टरिम आदेश मार्फत चाहिँ उनीहरूको पद थमाइदिन्छ र अदालत मार्फत चाहिँ बचेको पदमा फेरि उनीहरू फर्किए भने तपाईँहरूसँग उहाँहरूसँग तपाईँहरूलाई काम गर्न सहज हुँदैन। किनभने अब तपाईँहरूले चाहिँ हटाइसकेको मान्छे फर्केर फेरि पदमा आइसक्यो भने सरकारलाई त्यसले सहयोग गर्दैन। एक त पुराना पार्टीहरूको चाहिँ सिट मार्फत आएको मान्छे र दोस्रो तपाईँहरूले सुरुमै हटाउन खोजेको अदालतले थमाइदिएको। त्यस्तो अवस्थामा नेपालको चाहिँ कानुनको हामीले अवस्था देखिराखेका छौँ। कानुनी प्वालहरूमा, कानुनी छिद्रहरूमा टेकेर तपाईँहरूलाई चाहिँ अदालतद्वारा बचाइएका चाहिँ पदहरू मार्फत तपाईँहरूलाई चाहिँ ठुलो असहयोग हुन्छ त्यतिखेर। अनि जस्तै अब कार्की सरकारको पालामा राजदूतहरूले सहयोग गरेनन् भन्ने चाहिँ मिडियामा छतछुलो आएको हामीले देखेको हो। कार्की सरकारले सुरुमै चाहिँ त्यो राजदूतहरूलाई फिर्ता बोलायो, अनि त्यसपछि अदालतले चाहिँ अन्तरिम आदेश दिएर रोकिदियो, अनि त्यसपछि राजदूतहरू मार्फत चाहिँ कार्की सरकारलाई असहयोग भएको हो। अब यस्ता उदाहरण धेरै छन्। अब तपाईँको चाहिँ यो कुलमानले हटाउन खोजेको हुन्, हटाए, फेरि अदालतले चाहिँ थमौती गरेर पठाइदियो, अनि त्यसपछि त्यो दुईटाको बिचमा राम्रो सम्बन्ध भएन। तपाईँहरूलाई पनि यस्तै हुन्छ, तपाईँहरूले हटाउनुहुन्छ, अदालतले चाहिँ त्यो पद मान्छेलाई सबैलाई उ नगर्ला, सबैलाई चाहिँ फेरि सबैलाई चाहिँ अन्तरिम आदेश मार्फत सबैको पद थमौती नगरिदिएला, तर धेरैभन्दा धेरै सम्भावना अधिक छ संवैधानिक के अरे अन्तरिम आदेश मार्फत पुनः पदमा फर्काइदियो भने ती कर्मचारीहरूले तपाईँहरूलाई पूर्ण रूपमा असहयोग गर्नेछन्। अनि त्यति बेला असफल हुने भनेको तपाईँहरू हो। जनताले यति ठुलो म्यान्डेट दिएर पठाएको छन्, यति ठुलो मत दिएर पठाएको छन्, अनि त्यति बेला तपाईँहरू चाहिँ उही चाहिँ कर्मचारीहरूसँग लड्दै उनीहरूसँग उनीहरूको चाहिँ तपाईँको त्यो नियुक्ति भएको समय कुर्नुपर्ने हुन्छ। कसैको 4 वर्ष होला, कसैको 3 वर्ष होला, अनि त्यति बेलासम्म तपाईँको 5 वर्ष पनि आइपुग्छ। 5 वर्ष भनेको धेरै लामो समय होइन, 5 वर्ष पनि ठुलो समय सोच्नु होला, 5 वर्ष लामो समय होइन। जनताले जुन दिएको छ, म्यान्डेट दिएको छ, त्यो अनुसार तपाईँले 5 वर्षमा तपाईँले चाहिँ धेरै काम गर्नुपर्नेछ र तपाईँहरू चाहिँ कर्मचारीहरूसँग अहिले चाहिँ लड्न थाल्नुभयो भने तपाईँको समय यही ट्रायल एन्ड इररमै तपाईँको जान्छ र तपाईँहरूले चाहिँ कर्मचारीहरूले कानुनको छिद्रमा, कानुनको प्वालमा, संविधानले उनीहरूलाई दिएको अधिकारभित्र रहेर तपाईँहरूलाई अप्ठ्यारो पार्छन्। जस्तो सविता भण्डारीले उनको कार्यकालमा उनले जति विवादित अथवा जति गर्न नहुने निर्णयहरू गरिन्, तपाईँको कति अर्ब चाहिँ तपाईँको यो के अरे कर एउटा उसलाई चाहिँ कम्पनीले तिर्नु पर्दैन भन्ने निर्णय गरिदिन्, त्यसले राज्यलाई कति ठुलो घाटा भयो। अनि यो डिम्ब तस्करी सम्बन्धी चाहिँ त्यो अख्तियारले मुद्दा चलाउनु भन्छ, सिफारिस गरेकोलाई मुद्दा चलाउनु हुँदैन भनिन्। अनि तपाईँ सबैले देखिरहेको छ यो चाहिँ गलत हो भन्ने छ, तर उनको अधिकारभित्र, उनको अधिकार क्षेत्रभित्र पर्छ, कानुन उनले गर्न दिएको छ। हामीले अब कसैले के गर्न सक्दैन, हेर्ने मात्र हो, यसले गलत गर्यो भन्ने मात्रै हो। तपाईँहरूलाई फेरि त्यही हुन्छ, तपाईँहरूले पनि अहिले यिनीहरूलाई चलाउनु भयो भने अनि अदालतले यिनीहरूलाई फिर्ता गरिदिन्छ, अनि तपाईँहरू उनीहरूसँग काम गर्न सक्नुहुन्न अनि असफल हुने तपाईँहरू हो। कानुनको छिद्रभित्र खेलेर यिनीहरूलाई तपाईँहरूलाई अप्ठ्यारो पार्छन्। त्यही हुनाले सबभन्दा पहिला यिनीहरूसँग काम सुरु गर्नुहोस्, जसले तपाईँलाई असहयोग गर्न खोज्छ हटाउनुहोस्। त्यति बेला अदालतले पनि तपाईँलाई साथ दिन्छ, जनताले पनि साथ दिन्छ। तर अहिले नै तुरुन्तै हटाउन खोज्नुभयो भने तपाईँसँग कारण छैन अहिले, यो आफ्नो ओरिजिन होइन। यो कारणले गर्दाखेरि तपाईँले किन पद नछोड्ने भन्ने तपाईँको त कारण छैन अहिले। त्यही कारणले गर्दाखेरि परीक्षण नगरेर हटाउनेतिर लाग्नुभयो भने यसले तपाईँहरूलाई नै अप्ठ्यारो पार्छ। त्यसैले पहिला परीक्षण गर्नुहोस् अनि त्यसपछि सरकारलाई सहयोग गरेन, सहयोग गर्न चाहेन, अप्ठ्यारो पार्यो भने त्यतिखेर सजिलै तपाईँलाई हटाउन सक्नुहुनेछ र अदालतले पनि तपाईँलाई साथ दिनेछ, जनताले पनि तपाईँलाई साथ दिन्छ है। धन्यवाद।